सफल उपचारका लागि new century hospital, Panipokhari, Kathmandu.
Sponsored by Jagadamba Premium Chakki Atta. Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Feeling hot, hot, hot. Cable Zoom, नेपालको सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको 11औं महाधिवेशन 9 वर्षपछि आज काठमाडौँमा सुरु भएको छ। एकताको महाधिवेशन नाम दिए पनि नेवी संघभित्र आन्तरिक कलहहरू थिए र त्यो अझै पनि बाँकी नै छ। आखिर नेवी संघभित्रको समस्या के हो र अब आउने नेतृत्वले यसलाई कसरी सुल्झाउन सक्छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेवी संघका सभापतिका उम्मेदवार मनोज मणि आचार्य, त्यसै गरी मैले नेवी संघकै सभापतिकै अर्का उम्मेदवार कुन्दन काफ्ले र विनिता अधिकारीलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँहरू कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ मनोज मणि आचार्यबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
9 वर्षपछि हुन लागेको यो एकताको महाधिवेशन नाम दिएको छ। 9 वर्षपछिको रडाको नेवी संघमा हेरिरहेका छन् विद्यार्थीहरू, आम जनताले, होइन यतिकै?
नेपाल विद्यार्थी सङ्घको एकताको 11औं महाधिवेशन हामी आज उद्घाटन सत्र सम्पन्न भएको छ। देशैभरका साथीहरू विगत 9 वर्षदेखि महाधिवेशनको प्रतीक्षारत रहनुहुन्थ्यो र ती साथीहरू उत्साहका साथ काठमाडौँ प्रवेश गर्नुभएको छ र आज उद्घाटन सम्पन्न भयो र भोलि बन्द सत्र हुन्छ। बन्द सत्रमा हाम्रा राजनीतिक, साङ्गठनिक, शैक्षिक, आर्थिक र विधानको चाहिँ प्रस्तावहरू पास हुन्छ र पर्सिदेखि हामी निर्वाचन मार्फत नेवी सङ्घको नेतृत्व स्थापित गर्ने अभियानमा हामी छौँ।
अब यो प्रतिनिधि चयनमा समस्या थियो, त्यसकै समस्या समाधान गर्नको लागि भनेर आमरण अनसन बसेका थिए विद्यार्थीहरू, होइन? एउटा जीवन्त लोकतान्त्रिक पार्टीले आमरण अनसन बसेकाहरूको माग सुन्नुभन्दा पनि उहाँहरू अहिले स्वास्थ्य स्थिति अत्याधिक नाजुक भएपछि, जीवन मरणको स्थितिमा भइसकेपछि अनसन तोड्नुभयो आजदेखि, त्यो खालको स्थिति होइन?
लोकतन्त्रमा आफ्ना असमझदारीहरूलाई, आफ्ना असहमतिहरूलाई, सङ्गठनभित्रका आफ्ना असन्तुष्टिहरूलाई टेबलिङ गर्ने विभिन्न कार्यहरू अन्तर्गत अनसन पनि एउटा हो। अनसनमा बस्नुभएका साथीहरू नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशनको पक्षमा र लामो समयदेखि,
होइन, त्यो अगाडि जाउँ न, प्रतिनिधि चयनमा समस्या छ कि छैन?
ल म आउँदैछु, लामो समयदेखि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नहुँदा आज होइन, 4 वर्ष पहिले, 3 वर्ष पहिले जिल्ला अधिवेशन र क्याम्पस अधिवेशनहरू सम्पन्न भएर प्रतिनिधिहरू त्यसबाट पनि छनौट भएर तयारी भएर बसेको अवस्था हो। नेपालको पछिल्लो राजनीतिक सङ्क्रमणकालीन अवस्थाले गर्दा यो वा त्यो रूपमा कहिले संविधान सभाको निर्वाचन, कहिले संविधान निर्माण, कहिले नेपालको महाभूकम्प, पहिले मातृपाली नेपाली कङ्ग्रेसको चाहिँ अधिवेशन, यी यो वा त्यो रूपमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सकेन। र अधिवेशनका क्रममा कतिपय जिल्ला र क्याम्पसहरूमा अधिवेशनको क्रममा विधानभन्दा बाहिर गएर कतिपय जिल्ला र क्याम्पसमा भएका गतिविधिहरूलाई नियन्त्रण गर्दै र त्यसमा चाहिँ के एउटा टेबलिङमा गएर एउटा बाटो पहिल्याउँदै हामी महाधिवेशनमा पुग्नु बाहेक अर्को विकल्प छैन।
मनोज मणिजी, सुन्नुहोस् न, अहिलेसम्म प्रतिनिधिहरू 3000 प्लस प्रतिनिधिहरू काठमाडौँ केन्द्रित आइसक्नु भएको अवस्था छ, तर अन्तिम नामावली निस्किएको छैन, भोलि निस्किन्छ होइन? भोलि फेरि अर्को खालको रडाको हुने वाला छ नि त।
नेपाल विद्यार्थी सङ्घको उद्घाटन कार्यक्रम सम्पन्न भयो र कतिपय जिल्ला र क्याम्पसमा विवादहरू बाँकी छन्।
कतिपय विश्वविद्यालय र विवादहरू बाँकी छन् होइन, ती विवादहरूलाई निरूपण गर्नका लागि नेवी सङ्घले 7 सदस्यीय एउटा कार्यदल बनाएको छ।
त्यही त विवाद बाँकी राखेरै थाती राखेरै महाधिवेशन सम्पन्न हुने भयो के?
त्यसले पार्टीको निर्देशन समिति, प्रकाश शरण महतको नेतृत्वमा भएको पार्टीको निर्देशन समितिले त्यो विवादलाई निरूपण गर्नको लागि डे टु डे अहोरात खटिरहनु भएको छ। मलाई लाग्छ यसपटकको अधिवेशन स्थगित नभएर उद्घाटनको प्रक्रियामा अगाडि बढेको छ। मलाई लाग्दछ यो वा त्यो कुरा नभइकन हामीले अस्थायी राजनीति
उद्घाटन पछि पनि त स्थगित हुन सक्छ।
होइन।
भोलि पार्टी अध्यक्ष शेरबहादुर देउवाजीले स्थगित गरेको घोषणा गर्दै तपाईँहरूकै शब्दमा अब टीके प्रथाको सुरु भयो भने के गर्नुहुन्छ तपाईँहरू?
यसपटक नेपाल विद्यार्थी सङ्घका साथीहरूले आफ्नो मतदानबाट आफ्नो नेता आफै छान्ने र आफू मतदाताहरूबाट अनुमोदित भएर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा स्थापित गर्ने उत्कट अभिलाषाका सहित यसपटकको 11औं महाधिवेशनमा काठमाडौँमा आइपुग्नु भएको छ।
अभिलाषा त हो, मैले अभिलाषा कुरा गरिनँ, मैले अभिलाषा कुरो गरिनँ के।
म जोडेँ,
इतिहास हेर्दा नेवी सङ्घमा विद्यार्थीले छानेको प्रतिनिधिलाई पनि विस्थापित गरेर टीके प्रथाबाट नेता छानेको र अहिलेसम्म त्यसको अस्तित्व रहिरहेको त त्यो यथार्थ हो। त्यसलाई त तपाईँ हामीले छोपेर छोप्न सकिन्न होला, होइन?
हामी 27 सालमा स्थापना भएको नेपाल विद्यार्थी सङ्घ स्थापनाको पहिलो वर्षमै निर्वाचन मार्फत नेतृत्व चाहिँ चुनेको थियो। तात्कालीन विपिन कोइराला र मार्सम जुलुम साकेका बीचमा चुनाव भएर विपिन कोइरालाले अध्यक्ष भएर यो यात्रा यहाँसम्म आइपुग्यो।
त्यो इतिहास निकट इतिहासतिर जाने, म निकट इतिहासतिर गइरहेको छु।
म जोड्दैछु तपाईँको, एकदम एकदम जोड्दैछु। र यो बिचमा 17वटा अध्यक्षहरू हुनुभयो, हामी 11 अधिवेशनमा छौँ। अधिवेशनमा हिजो प्रतिबन्धित कालमा एउटा समस्या थियो र आज अलिक फरक किसिमको खुला राजनीति अवस्था छ। नेवी सङ्घलाई अब कोठे राजनीतिबाट, झ्याल र ढोकाबाट, खोपाबाट, जस्केलाबाट छिराइएको नेतृत्वले अबको नेवी सङ्घ सम्हाल्न सक्दैन। यसपल्ट नेपाल विद्यार्थी सङ्घका साथीहरू यो वा त्यो बहानामा नेपाल विद्यार्थी सङ्घलाई निर्वाचित मार्फतै नेतृत्व स्थापना गर्ने पक्षमा नेवी सङ्घका प्रतिनिधि साथीहरू अहिले आउनुभएको छ। हामीले हाम्रो यो घरभित्रको चुनाव हो, घरभित्रको प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धालाई मित्रवत प्रतिस्पर्धा गर्दै हामीले महाधिवेशन सम्पन्न गर्नेतिर जानुपर्छ।
होइन, अहिले सुन्नुहोस् न, त्यो विवादको पृष्ठभूमिमा अब निर्वाचनतिर नजाउँ, पछि समझदारीले सहमतिले नेतृत्व चयन गरौँ भनेर पार्टी नेतृत्वले भन्यो भने तपाईँहरू बिच त्यो विवशता बाहेक के छ भन्नुहोस् त? स्वीकार्नुको विवशता बाहेक के छ?
मलाई नेवी सङ्घको लामो समयदेखि महाधिवेशन नहुँदै गर्दा नेवी सङ्घमा नेतृत्व गर्छु भन्ने साथीहरू मात्रै होइन, काङ्ग्रेसकै नेतृत्व, हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेसकै नेतृत्वहरू पनि यो नेवी सङ्घको अधिवेशन पटक पटक तय हुने र स्थगित हुने क्रम चलिरहँदै गर्दा अब जो आओस्, जसले जित्दा पनि नेवी सङ्घकै मान्छेले जित्ने हो नि त। त्यसैले नेताहरू पनि यसपल्ट दृढ हुनुहुन्छ।
गुटको राजनीति भइरहेछ अहिले। तपाईँहरू भेटिरहनु भएको छैन क्या, ठुला नेताहरू भेटिरहनु भएको छ। हामी देख्छौँ बाहिरबाट शेरबहादुर देउवाजी भेटिरहनु भएको छ, रामचन्द्र पौडेलजी भेटिरहनु भएको छ, कृष्णप्रसाद सिटौलाजी भेटिरहनु भएको छ, होइन? त्यहाँभित्र अनेकका इन्ट्रेस्टहरू छन्। तपाईँहरू त दृश्यमा देखिएको मात्रै हो, भित्र त अर्कै छ त चलखेल।
यो काङ्ग्रेसको 13औं महाधिवेशनको कुरा गर्दै हुनुहुन्छ र त्यो 13औं महाधिवेशनको छाया थोरै बहुत आफ्नो भातृ संस्था कङ्ग्रेसको नर्सरी भनेको नेवी सङ्घ हो, त्यसको छाया थोरै बहुत परेको होला। तर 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 म जोड्दैछु,
कहाँ थोरै बहुत हुन्छ? सुन्नुहोस् त मनोज मणिजी, तपाईँ कुन गुटको आफै भन्नुहुन्छ कि म भनिदिउँ?
म नेपाल विद्यार्थी सङ्घको साझा उम्मेदवार हुँ। म नेपाल विद्यार्थी सङ्घको
त्यहाँभित्र पनि त विभिन्न गुट छ नि त, होइन? तपाईँ रामचन्द्र पौडेलको नजिक हुनुहुन्छ।
गएको 13औं महाधिवेशनमा म रामचन्द्र पौडेललाई सभापतिमा निर्वाचित गर्नको लागि मैले मतदान गरेको एउटा पात्र हुँ। नम्बर 1।
यतिखेर तपाईँ रामचन्द्र पौडेलकै उम्मेदवारको रूपमा प्रस्तुत हुने र आफूलाई अभिव्यक्त गर्ने काम गरिरहनु भएको छ।
नम्बर 2,
कुन्दनजी कृष्णप्रसाद सिटौलाको पक्षको भन्ने आइराखेको छ। मैले विनिताजीलाई पनि बोलाएको छु, उहाँ संस्थापन पक्षको उम्मेदवार, होइन? यसले स्वस्थ प्रतिस्पर्धा गर्न सघाउँछ कि पार्टीको एउटा गुटलाई थप मलजल गर्छ, यसले थप पछि भविष्यसम्मलाई तन्काउने काम गर्छ, के गर्छ यस्तो प्रवृत्तिले?
एउटा कुरा सत्य कुरा के हो भने हाम्रो जस्तो सङ्गठन नेपालको जस्तो परिवेशमा सबै राजनीतिक कुरासँग धेरै कुराहरू जोडिँदै जोडिँदै आएको सन्दर्भमा कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि सङ्गठन राजनीतिबाट अछुत चाहिँ छैन, देखिएको छैन।
होइन, राजनीतिबाट त कहाँ हुन्थ्यो, यहाँ त व्यक्तिको गुटबाट अछुतो नहुने भयो के?
झन् जोड्दैछु, छैन, जोडेँ मैले छैन। तर मलाई लाग्छ यसबाट मेरो कुरा गर्नुहुन्छ भने म विद्यार्थीहरूको साझा उम्मेदवार हो। मेरो अम्ब्रेलाभित्र नेवी सङ्घका सबै साथीहरूलाई अडाएर म यसबाट अम्ब्रेलाको नेतृत्व गर्न सक्छु भन्ने अभियानमा छु र मेरो नेतृत्वभित्र अग्रजहरूको, पार्टीका अग्रजहरूको सहयोग र समर्थन हुनेछ भन्ने विश्वास पनि लिएको छु। तर म विद्यार्थी साथीहरूको मतदानबाट नेतृत्वमा स्थापित हुन चाहन्छु।
होइन, अहिले प्रतिनिधि चयनमा भएको यो समस्यालाई सम्बोधन नगरिकन यसलाई उकुच पल्टाएर अगाडि गएको नयाँ नेतृत्वले गर्छ कि?
मैले फेरि पनि जोडेँ, अहिले जुन जिल्ला र क्याम्पसमा देखिएको विवाद छ त्यो विवादले अस्थायी राजनीतिक समाधान खोज्ने, त्यसपछि अधिवेशन लगत्तै प्रत्येक जिल्ला र क्याम्पसमा अधिवेशनतिर जान सकिएन भने नेपाल विद्यार्थी सङ्घले जीवन्त दिन सकिँदैन। अहिलेको आजको दिनमा कुरा गर्नुहुन्छ भने अब नेपाल विद्यार्थी सङ्घलाई जीवन्त राख्नको लागि स्कुल इकाइदेखि विश्वविद्यालयसम्म र क्षेत्रीय कमिटीदेखि नेवी सङ्घको केन्द्रीय कमिटीसम्मको संरचनालाई प्रत्येक 2 वर्षमा आवधिक अधिवेशन मार्फत, निर्वाचन मार्फत, विधिमा टेकेर, विधानमा टेकेर अधिवेशन मार्फत नेतृत्व स्थापित गर्न सकिएन भने अब नेवी सङ्घ भिडतन्त्रको रूपमा परिणत हुन सक्छ।
भइसक्यो त्यो भन्छन् मान्छेहरू, भिडतन्त्रको रूपमा परिणत भइसक्यो भन्छन् के नेवी सङ्घ एउटा अनुशासित सङ्गठन होइन, विद्यार्थीको हक हितको लागि काम गर्ने सङ्गठन होइन।
त्यसैले हामीले
तपाईँले अघि भने जस्तो राजनीतिको कखरा सिक्ने नर्सरी, त्यो राजनीति जो चाहिँ आम जनताबाट टाढिएको छ, आम जनताले चाहिँ अलिकता रुचाउँदैनन्, त्यही राजनीतिको कखरा सिक्ने थलो हो नेवी सङ्घ। काङ्ग्रेसको कखरा सिक्ने, अर्को एमालेको अर्कै छ, माओवादीको अर्कै छ, होइन? त्यतिमा मात्रै सीमित भयो भन्छन्, त्यो सही हो नि?
यो विद्यार्थी भनेको नर्सरी हो। विद्यार्थी राजनीतिमा लागेका मान्छेहरू पार्टीको शीर्ष नेतृत्वमा पुग्ने, अब्बल प्रशासक बन्ने, सफल होइन ठिक छ, सफल बिजनेसम्यान बन्ने, तपाईँहरू जस्ता पत्रकार बन्ने, विदेशमा गएर ठुलो लेभलको चाहिँ कामकाजमा जाने, यो कहीँ न कहीँ विद्यार्थी राजनीतिमा जोडेर कहीँ न कहीँ गएका मान्छेहरू हुन्छन्।
नयाँ दृष्टिकोण सही, त्यही पुरानै प्रकृति अनुसार
यहाँ कुरा के हो भने हामी नेपालको 70 वर्षको इतिहासमा यता हेर्ने हो भने हाम्रो नेपालको राजनीति, विद्यार्थी आन्दोलन, सबै आन्दोलन अलिक बढी राजनीतितिर बढी केन्द्रित भावनाले
दलीय राजनीतिको नि अझ गुटगत स्वार्थमा गएर अन्त्य भएको छ क्या तपाईँको राजनीतिक अभ्यास।
एकदमै छ, ठिक छ, एकदम बढी भावनाले हामी विधिसम्म चल्न सकेनौँ। अब आजको दिनमा आइपुग्दै गर्दा हामीले हाम्रो विधि र विधानले टेकेर अगाडि बढ्न सकिएन भने अबको 21औं शताब्दीको नेपाल विद्यार्थी सङ्घ, हिजो अग्रजहरूले नेपाल विद्यार्थी सङ्घले परिवर्तनको आन्दोलनलाई लड्नुभयो होला, तर अबको भोलिको पुस्तालाई हामीले के भनेर नेपाल कुन नेवी सङ्घ कस्तो नेवी सङ्घ दिने?
होइन होइन, सुन्नुहोस् न, आफ्नै लोकतान्त्रिक, आफैले लोकतान्त्रिक अभ्यास गर्नु नसक्ने, पछिल्लो 9 वर्षदेखि महाधिवेशन गर्न नसक्ने होइन नेवी सङ्घ 2064 सालमा चितवनमा भएको महाधिवेशनपछिसम्म अहिलेसम्म हुन सकेको छैन होइन। अनि लोकतान्त्रिक अभ्यासको डिङ हाँक्ने तपाईँहरू होइन, चुनाव जस्तो लोकतन्त्रको न्यूनतम अभ्यासलाई पनि अवलम्बन गर्नु नसक्ने, फेरि अहिले चुनाव पनि यस्तो गुटगत चुनाव देखिया छ कि तपाईँहरू बिच कुनै विचार, दृष्टिकोण, सिद्धान्त, विद्यार्थीसँग राजनीति अथवा विद्यार्थीलाई हामी यसो गर्छौँ अथवा नेपालको शिक्षा यस्तो हुनुपर्छ भन्नेमा बहस भइरहेको छैन होइन। कुन गुट बलियो, कुन गुट कुनसँग मिलाउँदा कसले निर्वाचन जित्छ, यस्तै गणितीय हिसाब किताबमा तपाईँहरू अल्झिराख्नु भएको छ। यही हो राजनीति।
नेपालको विद्यार्थी राजनीतिको दुःखद क्षण त्यसलाई भनिन्छ। तर हामीले हिजोको समीक्षा गरेर र विगतलाई कोट्याउँदै गयौँ भने हामीले नयाँ आयाम कसरी थप्ने? त्यसैले आजको दिनमा हामीले अबको विद्यार्थी आन्दोलनलाई परिष्कृत ढङ्गले परिवर्तित सन्दर्भमा जोड्दै जानुपर्छ। हामीले राजनीतिक आन्दोलनमा बढी घोत्ल्यौँ, तर हाम्रा प्रधान विषय चाहिँ हाम्रो विद्यार्थीको वर्गीय विषय चाहिँ हामीले छोड्यौँ।
किन छोड्या? अनि तपाईँहरू त्यसो छोड्दै गर्दा विद्यार्थी सङ्गठन कसरी हुनुहुन्छ?
म जोड्दैछु। हामीले जबसम्म नेपालको राजनीतिले एउटा वेमा जान सक्दैन, राजनीतिले एउटा राजनीति स्थापित हुन सक्दैन, त्यो विद्यार्थी आन्दोलन मात्रै होइन, हरेक क्षेत्रको आन्दोलन अपूर्ण हुन्छ। त्यसका लागि अब हामीले राजनीतिलाई एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र एउटा वेमा अगाडि बढेको छ। अब यो स्थापित लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत गर्ने दिशातर्फ अगाडि जाने, संविधानमा देखेका कमी कमजोरीलाई
होइन, सुन्नुहोस् त, पार्टीगत दलीय राजनीति जनताबाट टाढिने, विद्यार्थीको राजनीति विद्यार्थीबाट टाढिने होइन। तपाईँहरू हुन त यो महाधिवेशनपछि 32 वर्ष उमेर हद लगाउनु भएको छ क्यारे विद्यार्थी नेता बन्नलाई नेवी सङ्घमा, तर अहिले तपाईँहरू काका पुस्ताहरू हुनुहुन्छ होइन। नयाँ युवा विद्यार्थी त्यसो भन्छन् तपाईँहरूलाई, काका पुस्ता बाई बाई, नयाँ पुस्ता आए भन्न थालेका छन्, त्यो नारा लगाएर देखिनु पाएको छ होइन।
यो विद्यार्थीमा यस्तो हो, लामो समयदेखि अधिवेशन नहुँदै गर्दा एक खालको अस्वाभाविक समस्या आएको छ। यो अहिले नेपालको राजनीतिक सङ्क्रमण र नेवी सङ्घको सङ्क्रमण एउटै रूपमा हेर्नु, यो अहिले हामी नेवी सङ्घको सङ्क्रमणको बेला छौँ। अब त्यही भएर यसबाट हामीले विधानले एउटा के टाइप गरायौँ भने अब प्रत्येक 2 वर्ष आवधिक अधिवेशनमा 2 वर्ष चाहिँ आवधिक अधिवेशन गर्ने हैन, र आगौँ 12औं महाधिवेशनमा 32 वर्षको उमेर हद लगाएर अगाडि बढ्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ नेपाल विद्यार्थी सङ्घ अगाडि बढिरहेको छ। र अब हामीले विधानलाई टेकेर हामी अगाडि बढेनौँ भने अबको विद्यार्थी आन्दोलनमा केही सुस्तता चुस्तताहरू आउन सक्छ। त्यसैले समग्र विद्यार्थी आन्दोलनलाई नयाँ सिराबाट सुरु गर्दै परिवर्तित सन्दर्भमा अबका विद्यार्थी आन्दोलन समृद्धि र निर्माणको यात्रामा जानको लागि हाम्रा मुद्दाहरू रचनात्मक र वैज्ञानिक ढङ्गले अगाडि बढिएन भने हामी मूल लक्ष्य हासिल गर्न सक्दैनौँ।
त्यो गर्ने सङ्केत देखिया छैन।
यो सङ्क्रमणको पिरियड हो। हामी यो 11औं महाधिवेशनदेखिबाट हामी त्यो दिशामा अगाडि बढ्दछौँ।
कार्यक्रममा नेवी सङ्घकै सभापतिका अर्का उम्मेदवार कुन्दन काफले आइपुग्नु भएको, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
के छ अब अहिले जुन समस्या थियो विशेष गरी प्रतिनिधि चयनमा होइन, अब तपाईँलाई सोध्नै पर्ने कुरा चाहिँ प्रतिनिधि चयनमा समस्या छ, यो सुल्झाउनु पर्छ भनेर अनसन बसेका विद्यार्थीहरू यतिखेर स्वास्थ्य स्थिति निकै गम्भीर भएर उहाँहरू आफैले अनसन तोड्नुभयो होइन, के छ स्थिति?
तोड्नु भएको छैन। स्थिति के छ भने उहाँहरूले चाहिँ पार्टी अफिसमा बस्नुभएको थियो। डाक्टरको सल्लाह अनुसार उहाँकोहरूको स्वास्थ्य स्थिति बिग्रिएको कारणले गर्दा उहाँहरू मोडल हस्पिटलमा अहिले अनसनमै हुनुहुन्छ।
अनसनमै हुनुहुन्छ कि तोड्नुभयो? तोडेको कुरा बाहिर आइरहेको छ नि त।
यो अत्यन्त गलत हो।
त्योमध्ये गणेश सापकोटाको स्थिति निकै गम्भीर छ, उहाँको लगभग किडनी ड्यामेज भएको भन्ने कुरो बाहिर आइरहेको छ हो।
गणेश किडनी ड्यामेज हुने स्थितिमा पुगिरहेको भन्ने अवस्था आएकै कारणले हामीले आइसियुमा राखेका थियौँ।
उहाँहरूलाई उचालेर भोक हडतालमा राखेका त कुन्दन काफले तपाईँले हो नि।
उचालेर भन्दा उहाँ नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ। योभन्दा पहिला पनि उहाँ चाहिँ विधिवत महाधिवेशन हुनुपर्छ, लोकतान्त्रिक विधि पद्धति अनुसार नेपाल विद्यार्थी सङ्घ चल्नुपर्छ भनेर 9 दिनसम्म योभन्दा पहिला नै आमरण अनसन बस्नुभएको थियो। उहाँले कोहीले चाहिँ केन्द्रीय सदस्यबाट
होइन, यसको नेतृत्व तपाईँ गरिराख्नु भएको छ, तपाईँ आफै आमरण अनसनमा हुनुहुन्न। मैले आमरण अनसनमा बस्नुहोस् भने होइन, तर के खालको प्रवृत्ति हो भनेर मात्र सोध्न खोजेँ, विद्यार्थीले जान्न पाउनु पऱ्यो त्यो।
यो सुन्नुहोस्, तपाईँलाई भन्छु, जस्तो एजेन्डाका हिसाबले नेपाल विद्यार्थी सङ्घ विधिवत महाधिवेशन हुनुपर्छ भनेर आमरण अनसन पनि दुई ठाउँमा बसिरहेको छ। एउटा मोडल हस्पिटलमा आइपुगेको छ, अर्को आमरण अनसनको 3 दिन भएर पार्टी अफिसमै छ, होइन? तर त्यो एजेन्डाका हिसाबले नीतिगत रूपले त्यो कुराको नेतृत्व चाहिँ मैले गर्छु।
त्यही त एउटा
किन गर्छु भने एकैछिन सुन्नुहोस् न, किन मैले त्यो कुराको नेतृत्व गर्छु भने नेपाल विद्यार्थी सङ्घ विधिवत चल्नुपर्छ, विधि विधानमा अगाडि बढ्नुपर्छ। नेपाल विद्यार्थी सङ्घ चाहिँ भागबन्डा लाउनु हुँदैन, नेपाल विद्यार्थी लाउनु हुँदैन।
पार्टीमा चाहिँ लागिराखेको छ तपाईँहरूको मातृ दलमा चाहिँ होइन।
अब लाउनु
अहिले रामचन्द्र पौडेलजीले माग गरिरहनु भएको छ 60-40 को भागभन्दा पाउनुपर्छ भनेर,
त्यो अत्यन्त गलत कुरा हो। यो रामचन्द्र दाईले गरे नि, अरू दाईले गरे नि, यो अत्यन्त गलत कुरा हो। नेपाली काङ्ग्रेसलाई छिन्न भिन्न बनाउनु हुन्न, बलियो काङ्ग्रेसले मात्रै समृद्ध बनाउन सक्नुहुन्छ।
यो बाहिर आएर अत्यन्त गलत भन्नुहुन्छ। तपाईँहरू पनि एउटा न एउटा दाईको हो दौराको फेर समात्नुहुन्छ। हेर्नुहोस् न समस्या।
अत्यन्त गलत हो। म कुनै दाईको दौराको फेर समातेको छुइनँ, अत्यन्त गलत हो।
मैले व्यक्तिगत कुरा गरेँ होइन, मैले प्रविधिगत कुरा गरेँ। कुन्दनजी, तपाईँ एउटा गुटसँग नजिक हुनुहुन्छ होइन,
हजुर, म गुटसँग, म नेपाल विद्यार्थी सङ्घको अध्यक्षको प्रत्याशी हुँ, मेरो कुनै गुट छैन। नेपाल विद्यार्थी सङ्घ मेरो गुट हो।
तर बाहिर सुनिन्छ कृष्णप्रसाद सिटौलासँग तपाईँ नजिक हुनुहुन्छ,
कोसँग नजिक हो, कोसँग भात खाइयो, कोसँग
त्यहीको लबिङ गरिरहनु भएको छ, त्यही लबिङमा तपाईँ उम्मेदवार हुनुहुन्छ।
सुन्नु होइन, त्यो गलत कुरा हो। कोसँग होइन होइन, म कसैलाई नै ढाँट्दिनँ, म ढाँटेकै छैन।
आम विद्यार्थीले किन ढाँट्नुहुन्छ, सत्य बोल्नुहोस् न। यहाँ मनोजजीले स्वीकार्नुभयो होइन,
होइन होइन, तपाईँलाई म भन्छु, को व्यक्ति मसँग नजिक हुनुहुन्छ, को व्यक्ति टाढा हुनुहुन्छ, विषयवस्तु त्यो होइन। विद्यार्थीको एजेन्डा कसले उठाउन सक्छ, कसले
के एजेन्डा उठाउनु भयो त? तपाईँहरूको छलफल त अहिले एजेन्डामा भइराखेको छैन त।
हो त,
हाम्रो नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, विद्यार्थीको हकको सुरक्षा कसरी गर्न छ, अहिले छ त्यस्तो कुनै एजेन्डा छ?
हो त, सही कुरा हो। छ त, किन छैन, छ।
के छ तपाईँको परिकल्पना?
यो नेपाल आन्तरिक लोकतन्त्रको नेपाल विद्यार्थी सङ्घभित्र संस्थागत विकास गरिदिनुपर्छ। तपाईँले भनेको जस्तै अहिले प्रश्न गर्दै गर्दा तपाईँले चाहिँ नेपाल विद्यार्थी सङ्घको कुन कुन जिल्लामा तपाईँको एजेन्डाका मान्छेले नेवी सङ्घको अध्यक्ष जित्नुभयो, कुन कुन जिल्लामा चाहिँ कुन कुन कलेजमा तपाईँको एजेन्डाका साथीहरूले चुनाव जित्नुभयो भन्ने कुरा अहिलेको विषयवस्तु बनाइनुपर्छ, न कि फलानु दाई, न कि ढिस्काउनु दाई।
मलाई सिधा भनिदिनुहोस् त कुन्दनजी, यतिखेर प्रतिनिधि चयनमा भएको समस्याको के समस्या के?
समस्या के हो भने भागबन्डा भयो, विधिवत रूपले महाधिवेशन भएन। यहाँ पहिला पहिला पनि 75 जिल्लामा विधिवत रूपले हुँदैन थियो, निर्वाचन प्रक्रियाद्वारा हुँदैन थियो, विवाद हुन्थ्यो।
तर आज सुन्नुहोस् त, महाधिवेशन सुरु भइसक्यो, तपाईँ यो कुरा उठाइराख्नु भएको छ।
तर सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, हामीले यो कुरा अहिले उठाएको होइन, 3 वर्षदेखि उठाइरहेका छौँ। तर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन वर्तमान आवश्यकता हो, 9 वर्षसम्म नभएकोले त्यो अब विगतको कुरा छोडिदिउँ। अब एउटै मापदण्डद्वारा एउटै अहिले जति जिल्लामा विवादित प्रतिनिधिहरू छन् तिनमा चाहिँ कोहीलाई को कोहीलाई को होइन, एउटै मापदण्डको आधारमा प्रतिनिधि छनौट गरिनुपर्छ, त्यति हो।
अब प्रतिनिधि छनौटको अन्तिम नामावली भोलि आउँदैछ होइन त?
हजुर
अब उद्घाटन सुरु सकिसक्यो, अब सुरु भइसक्यो महाधिवेशन, भोलि चाहिँ रडाको हुनेवाला छ।
हजुर,
त्यसो भए नेवी सङ्घमा
नमिलाएको खण्डमा रणाको हुन्छ, तयारीमा होइन, विद्यार्थी आफै तयार हुन्छ।
हुन्छ, तयार हुनुहुन्छ तपाईँहरू सब होइन?
जसले जीवनले आफूले साटेर रगत बगाएर जीवन समर्पण गरेर आफू अन्तिम घडीसम्म लडिरहेको विद्यार्थीलाई रणाको गर्ने होइन।
हस्।
यो जीवनको अन्तिम पोइन्टमा पुगेको, अधिवेशनमा पुगेको अवस्थामा यदि हामी अरूको अधिकारको सुनिश्चित गर्ने विद्यार्थी सङ्गठन यदि आफ्नै अधिकार पाएन भने विद्यार्थीहरूले के गर्ला?
त्यो शोचनीय विषय हो।
म आउँछु। मनोज मणिजी, अब पोखरा प्रकरण दोहोरिँदैछ भन्ने सुनिन्छ
हामी यसपटक नेपाल विद्यार्थी सङ्घलाई
होइन? एक किसिमबाट भित्र तयारी छ, लगभग भिड्नै परे पनि आवश्यक परे भिडिन्छ भन्ने तपाईँहरू बिचमा त्यो देखिन्छ।
यो यस्तो हो कि सर, एउटा कुरा अफवाह हो क्या यो। साँच्चैकै कुन्दनजीले भने जस्तो कतिपय क्याम्पस र जिल्लाहरूमा देखेका विवादलाई अस्थायी रूपमा राजनीतिक समाधान गर्दै मतदानबाट मतदान मार्फत
त्यो मैले आजको मितिमा किन सल्टेन भनेर सोधेँ।
म आउँदैछु होइन,
सल्टिनु पर्थ्यो, कुन्दनजीले भनेको कुरो जे जायज हो भने त सल्टिनु पर्ला नि त यो समस्या त। अनि
एकदम एकदम हामी पहिलो पाइलामै हामीले गलत बाटोतिर हिँडिहाल्यौँ।
कसले गर्दा हिँड्यो, को नेताको दोष हो यो?
यो पार्टी नेतृत्व म जोड्दैछु, पार्टी नेतृत्वले जब तदर्थवादको रूपमा निर्वाचित कमिटीलाई अधिवेशन गर्न नदिएर फेरि त्यसलाई भङ्ग गरेर नयाँ कमिटी जुन स्थापित गर्दै अगाडि बढ्यो, यो कमिटीलाई वर्तमान त्यही त म जोड्दैछु, रञ्जित कर्णजीलाई 6 महिनाभित्र अधिवेशन गर्ने गरेर जुन जिम्मेवारी दिएको थियो आज 5 वर्ष पुग्यो अधिवेशन भएन र उहाँको यात्रा पनि अधिवेशनतर्फ म बुझ्छु को हो त सिग्नेचर जो चल्छ प्रेसिडेन्ट को हो त?
यही हो त अनि लोकतन्त्र, यो लोकतान्त्रिक अभ्यासभित्रै पर्छ। केवल रञ्जित कर्णको मात्रै दोष त थिएन होला यसमा, पार्टीका दाईहरू हुनुहुन्थ्यो नि त माथिल्लो लेभलमा।
यस त्यो दोस्रो कमजोरी पार्टीको नेतृत्व पनि हो। पार्टीको नेतृत्व पनि यो वा त्यो यी पार्टीका नेताहरूले पनि नेवी सङ्घलाई अब उपयोग गर्न पाइँदैन। अब नेवी सङ्घ कुनै पनि हुँदैन, होइन पार्टी होइन, नेवी सङ्घलाई अब होइन, सरी नेवी सङ्घले वैधानिक ढङ्गले विधिसम्मत ढङ्गले चलाइएन भने अब नेवी सङ्घ भिडतन्त्रमा रूपान्तरण हुन्छ।
आफ्नो अनुकूलमा उपयोग गरे चाहिँ पाइने होइन, अरूको अनुकूलमा नपाइने, तपाईँको तर्क मिल्छ मनोज मणिजी? पौडेलजीले उपयोग गरे पाइने, देउवाजीले नपाइने भने हो। ल म आउँछु। हस्, भइसक्यो भन्ने मेरो आरोप अघि प्रश्न, भिडतन्त्रमा रूपान्तरण भइसक्यो नेवी सङ्घ,
मसल्ल मैले गलत अझ पुगेको छैन, हुँदैन। यसपटकको 11 महाधिवेशनपछि 11 महाधिवेशन
एमालेको विद्यार्थी सङ्गठन त्यही भइसक्यो, माओवादीको विद्यार्थी सङ्गठन त्यही भइसक्यो। तपाईँ विद्यार्थीबाट के अपेक्षा गर्ने क्या नेपाली जनताले?
होइन, मैले फेरि जोडेँ, नेवी सङ्घको अबको विद्यार्थी राजनीति सृजनात्मक र समृद्धितर्फ उन्मुख हुनको लागि अब हामीले हाम्रो घरबाट सुरु गरौँ भन्ने अभिप्रायले हामी यसपटक महाधिवेशनलाई मित्रवत प्रतिस्पर्धा गर्दै महाधिवेशनबाट नेतृत्व स्थापित हुनुपर्छ भन्ने पक्षमा हामी
ल म आउँछु, रोकेँ। हस्, हुन्छ। नेवी सङ्घकै सभापतिकै उम्मेदवार विनिता अधिकारी कार्यक्रममा आइपुग्नु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
तपाईँहरू के अब यो निर्वाचनको तयारीमा हुनुहुन्छ, तर समस्या बल्झिराखेको छ होइन त?
हजुर,
समस्या नसल्टिकन अगाडि बढ्यो, महाधिवेशन सुरु भइसक्यो तर समस्या यथावत छन् होइन?
हामी निर्वाचनको तयारीमा आज उद्घाटन भइसकेको छ नेपाल विद्यार्थी सङ्घको। समस्या यथावत छ भनेर म भन्न चाहन्न। समस्याको लागि समस्या दिँदै जाने हो, समस्या देख्दै जाने हो भने समस्या बल्झिरहन्छ।
यहाँ कुन्दनजी भनिरहनु भएको छ
विवादका लागि विवाद नगरिकन नेपाल विद्यार्थी सङ्घको निर्वाचनमा प्रवेश गर्ने हो भने खासै त्यस्तो समस्या छैन। 13औं महाधिवेशनभन्दा अगाडि
प्रतिनिधि चयनमा एकपक्षीय भइराखेको छ, विशेष गरी कृष्णप्रसाद सिटौला पक्षका मानिसहरूलाई आउन दिएका छैन, रोकिएको छ भन्ने कुरो बाहिर सुनिराखिएको छ। यो कुरो के हो?
त्यो चाहिँ चुनावी एजेन्डा हो भन्न पाइन्छ। नेपाल विद्यार्थी सङ्घ सबैको साझा सङ्गठन हो होइन। त्यो चुनावी एजेन्डाको रूपमा प्रतिस्पर्धी साथीहरूले त्यसो भन्दै गर्दा हामीले नराम्रो मान्नु हुँदैन। उहाँहरूको पनि सङ्गठन हो, उहाँहरूले पनि आवाज उठाउन पाउनुहुन्छ। तर म के भन्दैछु भने नेपाली तुक छ, तर विवादका लागि विवाद गरिएको हो कि एकपटक त्यतातर्फ पनि फर्केर हेर्ने हो कि?
यो आवाजमा तुक छैन त, यो आवाजमा तुक छैन। म छिटो आइहाल्छु कुन्दनजी, हो यो बेकारको विवादको लागि विवाद किन भन्नुहोस् त?
तपाईँको क्वेसन नै मन परेन
उत्तर मन पर्न दिनुहोस् न,
मलाई तपाईँले भनेको जस्तो मलाई कुनै कित्तामा लगेर उ गर्नु, विद्यार्थीको कुरा गर्दैछु मैले, नेता होइन होइन, सुन्नु न तपाईँलाई म होइन तपाईँलाई म स्पष्ट पार्दैछु।
त्यो स्पष्ट पार्नुहोस् न। प्रश्न बन्न पर्ने भन्ने कुरो होइन क्या, तपाईँलाई यो एउटा स्पष्ट पार्ने अवसर हो, तपाईँ पार्नुहोस्।
पहिला तपाईँले त्यो कुरालाई चाहिँ थोरै मध्यनजर राखिदिनु होला, किनकि मान्छे स्वाधीन कस्तो भने नेपाल विद्यार्थी सङ्घको जुन जुन जिल्लामा विधिवत अधिवेशन भएको छैन, अहिले पनि 22 जिल्लामा दुई दुईटा नेतृत्व छन्।
प्रश्न हो कुन्दनजी, उत्तर पाउनु फेरि।
नेवी सङ्घको अध्यक्ष 22 जिल्लामा 44वटा जिल्ला अध्यक्ष छन्।
तपाईँले भनेको कुरो हो। विनिताजी के भनिरहनु भएको छ भने समस्याको लागि समस्या उल्झाओ भनिरहनु भएको छ।
सुन्नु न, होइन त त्यही त 22 44 जिल्ला अध्यक्षहरू छन्। र सँगै अर्को कुरा के भने 44 जनाले प्रतिनिधि बुझाएको अवस्था छ। त्यो कुरालाई चाहिँ कसरी मिलाउन खोजिएको छ भने तपाईँलाई प्रश्न भन्छु, रञ्जित कर्ण र ऋषिकेश जङ शाह भन्ने दुईजना पात्र हुनुहुन्छ। त्यो पात्रहरूले चाहिँ त्यो कुरालाई सिग्नेचर गरेर भेरिफाई गरेपछि प्रतिनिधि हुन पाउँछ। र सँगसँगै अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने उहाँहरूले सिग्नेचर गरेर मान्यता हुने न नेवी सङ्घको विधानमा लेखेको छ कि नेवी सङ्घको केन्द्रीय समितिले पास गरेको छ कि न पार्टीले पास गरेको छ कि न आम विद्यार्थीहरूले त्यो कुरा स्वीकारेका छन् कि, केही नगरिकन एकलौटी ढङ्गले जङ्गलमा माओवादीले पहिला शासन गरेको जस्तै गरी अब नेपाल विद्यार्थी सङ्घ चल्न सक्दैन। त्यो नीतिगत कुरा हो।
ल त्यही म आउँछु। ल मनोज मणिजी, त्यो हो अवस्था? कुन्दनजीले जे कुरो उठाउनु भएको छ त्यो हो,
नेपाल मैले जोड्दै थिएँ, यो एकदम सिधै आउँछु म।
सिधा यसमा आउन।
रञ्जितजीले जिल्ला र क्याम्पस अधिवेशन गर्दै गर्दा अलिक समन्वयकारी भूमिका नखेलिँदै गर्दा आज यो परिणाम आयो। अब सङ्गठनलाई भागबढ होइन,
तर यहाँ कुन्दनजी भनिरहनु भएको छ उहाँले आफ्नो इच्छाले कसैलाई प्रतिनिधि बनाउने नबनाउने उहाँमा जाने भयो।
म
अब
जोड्दैछु। उहाँले उहाँले समन्वय नगर्दै गर्दा यो परिणाम आयो। हामीले पनि भनेका छौँ भागभन्डाको आधारले अब सङ्गठन चलाउन पाइँदैन, विधि र विधानमा टेक्ने हो, अगाडि बढ्ने हो। तर हामीसँग समय छैन। आजको दिनमा म कुरा गर्दैछु है, अधिवेशनको उद्घाटन भइसक्यो, हामी अधिवेशनमा पुगेर आइसक्यौँ। अब भोलिदेखि विवादित जिल्ला र क्याम्पसको चाहिँ के अरे मतदाता नामावलीको बारेमा जो क्याम्पसमा काम गरिरहनुभएका साथीहरू छुटेर त्यो मतदाता लिस्टमा आउन सुरु गर्यो भने ती साथीहरूकोलाई सम्बोधन गर्ने एउटा वैकल्पिक राजनीति एउटा सम्बोधन गर्ने एउटा चाहियो नि त।
भने अनि संयन्त्र चाहिएला, त्यसको अहिले कुरा भइराखेको छैन यहाँ त छ।
छ पार्टीको निर्देशन समितिमा छलफल र बहस सुरु भएको छ। यो अहिले गर्ने चाहिँ समाधान भनेको अस्थायी समाधान हो, स्थायी समाधान पछिको जिल्ला अधिवेशनमा मात्रै हो। यदि होइन भने
भोलि नामावली प्रकाशित हुँदै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घभित्र पोखरा प्रकरण नदोहोरियोस्, आम जनताले यतिखेर सहमतिको कुरा गरिरहेका छन् मातृदलमा, तपाईँहरूको सबैको मातृदलमा होइन, तर तपाईँहरू यहाँ लड्न थाल्नु भने त्यसको राम्रो म्यासेज जाँदैन। कसैले मनोरञ्जन लिएला, कुनै पार्टीलाई रमाइलो लाग्ला, अर्को पार्टी सङ्गठनलाई, तर नेपालको राजनीतिक संस्कार बिग्रिरहँदाखेरि आम जनतालाई त रमाइलो हुँदैन।
एउटा यस्तो छ, यस्तो छ, नेवी सङ्घभित्र एउटा प्रवृत्ति पनि छ।
यो सम्भावना देखियो नि त अहिले।
त्यो प्रवृत्ति के हो भने गणेश प्रवृत्ति पनि छ। गणेश प्रवृत्तिहरूले एउटा न एउटा न्यु खोज्छ है।
गणेशले कहाँ न्यु खोज्छ?
तर बुझे ल घुमे म त्यही जोड्दैछु।
गणेशले त तुमेमा माता छ पिता चुमेमा भनेर ठुलो नेतालाई खुन्छन्, न्यु खोज्दैन गणेशले।
तर नेवी सङ्घले विधिसम्मत ढङ्गले लैजाने हो भने मनोज पनि हार्न तयार छ क्या, तर नेवी सङ्घले हार्न भएन नि।
ल के
पटक पटकको अधिवेशनको स्थगन र के चाहिँ यो अधिवेशन निर्वाचन मार्फत नहुँदै गर्दा नेवी सङ्घले पटक पटकको जुन समस्या झेलेको छ यो सबैको समाधान एकपटक होस् भन्ने पक्षमा यो अप्ठ्यारोमा आएको पिलो जस्तो भयो क्या सर। निचोरम दुख्छ, राखिराखौँ अप्ठ्यारो ठाउँमा छ, तर यो यसबाट चाहिँ निचर्नै पर्नेछ, एकछिन ऐया चाहिँ भन्नै पर्यो। त्यसैले हामीले यो वा त्यो बहानामा नेवी सङ्घको अधिवेशनलाई अन्यलमा पार्न पाइँदैन।
बिन्दाजी कहाँ म आउँछु,
महाधिवेशन हर हालतले गर्नुपर्छ।
अलिक बुझिने भाषामा भनिदिनुहोस् त बिन्दाजी, यो पिलो निचर्ने भने के हो नेवी सङ्घभित्रको?
समस्याको समाधान गर्ने हो भन्नुभयो मनोज दाइले जस्तो लाग्छ मलाई होइन।
त्यो समस्या कहाँनिर छ? कुन्दनजीले भने जस्तो समस्या हो होइन, नामै लिएर उहाँले भन्नुभयो रञ्जित कर्ण र एकजना पात्रले समस्या सुरु गरे।
मैले अघि भन्दै थिएँ होइन, हिजो 64 म त के भन्दैछु भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नहुनुमा, एउटा सिङ्गो सङ्गठनको महाधिवेशन नहुनुमा एउटा व्यक्ति जिम्मेवार हुँदैन। रञ्जित कर्ण मात्रै जिम्मेवार होइन, ऋषिकेश मात्रै पनि अघि नाम चलेको भएर भने मैले, म पनि जिम्मेवार हो। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको दावा गर्दैछु, नेवी सङ्घको महाधिवेशन हुनुमा म जिम्मेवार छैन भन्दैछु भने म आफू जिम्मेवार छैन। पहिला मैले के भन्छु भने change yourself first then other, परिवर्तन आफूबाट सुरु गर्नुहोस्। तपाईँ आफ्ना जिल्लाहरूमा आफ्ना कलेजहरूमा विधि मिच्दै हुनुहुन्छ अनि नेवी सङ्घको केन्द्रमा विधि खोज्दै हुनुहुन्छ। म नेवी सङ्घका हरेक साथीहरूलाई प्रश्न गर्न चाहन्छु, पहिला हामीले आफ्नो कलेजलाई, म पद्मकन्याको पूर्व सभापति, मैले मेरो कलेजमा विवाद गराएर मैले नेवी सङ्घको केन्द्रमा विधि विधानको महाधिवेशन खोज्न मिल्छ?
कसले गर्यो त्यो स्पष्ट भाषामा बुझ्ने गरी भनिदिनुहोस् त।
नेपाल विद्यार्थी सङ्घका कोही साथीहरूले गरिरहनु भएको छ।
कोही भने कि
नेवी सङ्घको विधान चाहिँ छ नि, हामीहरू धेरैजना छौँ, अघि नै तपाईँले तोकेर भनिसक्नु भएको छ। के हो भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नगराउनुमा हामी सबै जिम्मेवार हुनुपर्छ। महाधिवेशनमा हामी हारौँ, सबैजना हारौँ, तर नेवी सङ्घ जित्नुपर्छ, सङ्गठन जित्नुपर्छ। त्यो भनेको महाधिवेशन नै हो भनेर गयौँ भने मलाई लाग्दैन केही समस्या छ। अर्को पनि कुरा छ, 64वटा जिल्लाको
समस्या कहाँ छ? मैले माथिल्लो नेताको कारकको उहाँहरूको गुटगत राजनीतिको यो प्रतिबिम्ब यहाँ रिफ्लेक्सन भएको कारणले समस्या छ, या विद्यार्थीहरूको बिचमै एक खालको आन्तरिक टकराव अथवा व्यक्तित्वको टकराव, एक अर्कोलाई मन नपराउने कतिपय अवस्थामा त विद्यार्थी विद्यार्थी नेता भिडेको अवस्था पनि हो नेवी सङ्घमा होइन?
हो, तर म माथिका नेताहरूलाई दोष लगाउन चाहन्न, म माथिका नेताहरूलाई दोष लगाउन चाहँदैन।
त्यो इतिहास किन खोतल्ने? अब संस्कार राम्रो देखाओस् नेवी सङ्घले भन्ने हो।
कुसंस्कार हाम्रो नियतभित्र छ, गल्ती हाम्रो सोचाइभित्र छ। म जित्दिनँ कि, मसँग जनमत छैन कि भन्ने विचारभित्र छ। त्यही हो, हिजो 64 जिल्लाको सिलबन्दी सिलप्याक भएको छ। हामी सबैजना नेताहरू जनकपुर अञ्चलको, लुम्बिनी अञ्चलको, अहिले प्रदेशहरूमा बदलिएको छ, बसेर मिलाएको सङ्गठन हो, प्रतिनिधिहरू हो।
सुन्नुहोस् न, यहाँ दुईजना विद्यार्थीहरू अहिले भोक हडताल बसेर आफ्नो ज्यान जोखिममा राखिराखेका छन्। कुन्दनजीले भने जस्तो त्यसमा तुक नभएको भए आफ्नो ज्यान जोखिममा कसैले राख्दैन।
मैले यस्तो भनेको 64वटा जिल्लाको म कुरा गर्दैछु।
तपाईँ के भन्नु भएको छ भने समस्या छ नि, समस्या छ, अब त्यसलाई लोकतान्त्रिक ढङ्गबाट डिल गर्नु पर्ला नि त एउटा जीवन्त लोकतान्त्रिक दलले।
64 जिल्ला हिजो सिल प्याक भएको थियो। हजुर, मैले भन्दै लोकतान्त्रिक तवरबाट
तपाईँहरू एकातिर एउटा जिद्दी गर्ने, अर्कोले अर्को जिद्दी गर्ने, कसैको ज्यान जोखिममा पर्ने, यो स्थितिको सिर्जना कसले गर्दा भयो?
होइन, प्रजातान्त्रिक शैलीबाट नेपाली काङ्ग्रेस माओ पार्टीले नेवी सङ्घको महाधिवेशनका लागि समस्याको समाधान खोज्दैछ, खोजिरहेको छ। म के बोलिरहेको छु भने 13औं महाधिवेशनभन्दा अगाडि एक दिन अगाडि 64 जिल्लाको बारेमा विवाद निकालिँदैन। जब नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नजिकिँदै जान्छ, सङ्घारमा पुग्छौँ अनि 64 जिल्लाको विवाद निकालिन्छ। म 11वटा,
अहिले निस्किया विवाद हो त, भोक हडताल बसेको कति दिन भयो आज?
मैले 13औं महाधिवेशनको कुरा गर्दैछु, नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनसँग जोडिरहेकी छु म, होइन।
यसमा केन्द्रित हौ न, यसमा केन्द्रित हौँ क्या।
त्योभन्दा अगाडि मिलेको जिल्ला त्यस पछाडि बिग्रिन्छ। म प्रश्न गरिरहेको छु, किन बिग्रिँदैछ, के का लागि बिगारिँदैछ 64 जिल्लालाई? मेरो प्रश्न हो यो। अनि मैले 11वटा जिल्ला विवादमा छैन भनेको होइन, तर 11वटा जिल्लामा पनि सबै खालका नेपाल विद्यार्थी सङ्घका नेताहरू मिलेर मिलाउन सकिन्छ, तर नियत सफा राख्नुपर्छ, त्यति मात्रै हो मैले भनेको।
कसले नियत सफा राख्नुपर्छ?
आम मैले पनि नियत सफा राख्नुपर्छ। आम विद्यार्थी नेताहरूले जो नेवी सङ्घमा जिम्मेवार तवरले रहनुभएको छ उहाँहरूको नियत सफा राख्नुपर्छ। म भन्दैछु नेवी सङ्घले जित्नुपर्छ, महाधिवेशनको विकल्प महाधिवेशन नै हो। त्यसको मतलब आमरण अनसन बसेका साथीहरूलाई सम्झन पर्दैन, सम्बोधन गर्न पर्दैन भनेको होइन, तर आमरण अनसनको पनि सम्बोधन गरिरहेको छ, निर्देशन समिति बनेको छ, 5 जनाको सम्बोधन गरिरहेको छ काङ्ग्रेसले नेवी सङ्घले।
ल कसरी गर्ने त भने? ल कुन्दनजी, हामी तपाईँहरूसँग चाहिँ अबको शिक्षा नीति कस्तो हुनुपर्छ होइन, हाम्रो राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा बढी केन्द्रित भएर बहस गर्न पाएको भए रमाइलो हुन्थ्यो। यता सबैको चासो यता छ, कसैको ज्यान जोखिममा छ। जस्तै मैले अघि नामै लिएर भने गणेश सापकोटाजीको किडनी ड्यामेज भएको भन्ने कुरा आइरहेको छ भोक हडतालको कारणले, उहाँ अहिले अस्पतालमा हुनुहुन्छ होइन। अनि कसरी सल्टिन्छ यो कुरो? यतातिर केन्द्रित भएर अर्को कुरा गरौँ ल।
यो चाहिँ कस्तो भने, कसरी सल्टिन्छ भने, जस्तो नेपाल विद्यार्थी सङ्घमा नेतृत्व भनेको जिम्मेवारी हो, नेतृत्व भनेको दादागिरी होइन कि नेतृत्व जिम्मेवारी हुनुपर्छ। नेपाल विद्यार्थी सङ्घ सबैलाई नेतृत्वले इक्वल हिसाबले हेर्नुपर्छ, समानताको सिद्धान्तमा ल्याउनुपर्छ। र कस्तो भने यो नेपाल विद्यार्थी सङ्घको विवाद चाहिँ पुरानो विवाद हो। 6 महिनाको लागि कमिटी आएको थियो, त्यो 6 महिनापछि यसले अधिवेशन गर्न सकेन।
हो, अब महाधिवेशनपछि सल्टिनु पर्ने ठाउँमा यो त उकुच पल्टेको घाउ जस्तो हुने भयो भनेर सोधे अघिदेखि,
हुने भयो, हो हुने भयो। त्यसको लागि के भने एउटै मापदण्डमा नेपाल विद्यार्थी सङ्घमा भनेको स्पष्ट भाषामा सबै ठाउँहरूलाई, सबै जिल्लाका विवादहरूलाई, जस्तो तपाईँलाई म भन्छु, काठमाडौँमा जुन कारणले समस्याको समाधान भयो, ललितपुरमा त्यही कारणले समस्या बिउजेको छ।
त्यो भने के अलि स्पष्ट भाषामा भन्नुहोस् त।
काहीँ पार्टीले बनाएको कुरा भ्यालिड पाएको छ, काहीँ नेविसङ्घ केन्द्रीय समितिले प्रतिनिधिले गरेको भ्यालिड पाइएको छ, काहीँ चाहिँ केन्द्रीय अध्यक्षले ल्याएको भ्यालिड पाइएको छ, काहीँ केन्द्रीय अध्यक्षले 3टा कमिटी बनाएको छ। कास्कीमा त्यसको ठाडो उदाहरण हो हैन। यस्ता मन लाग्ने हिसाबले यहाँभित्रको विवाद अहिलेको वर्तमान नेतृत्वले नै विवाद बनाइएको छ। त्यो विवादलाई अहिले पार्टीको निर्देशक समितिमा गएको छ। त्यो अहिले
आज रातभरिमा त्यो समस्या समाधान होला?
नेपाल विद्यार्थी रातभरि चित्त बुझाउने होइन, चित्त बुझ्नु होइन, सङ्गठन जित्नु पर्यो भन्ने जसरी सबैको एउटै धारणा छ।
तपाईँहरूको सबै चित्त बुझ्ला
सुन्नुहोस्, मेरो एउटै मापदण्ड, मेरो सुन्नुहोस्, एउटै मापदण्डमा निर्णय होस् न त।
होइन? तपाईँहरूले उठा माग्ने सम्बोधन हुनु पर्ला नि त।
एउटै मापदण्ड, एउटा र मेटेरियललाई एउटा मेसिनमा हाल्यो, त्यो मेसिनबाट उत्पादन हुने प्रोडक्टहरू प्रोडक्ट पिसमा जान्छ, नत्र ड्यामेज पिस हुन्छ। जति एउटै मापदण्डमा भएपछि त सबैलाई स्वीकार्य भयो नि त। तर हरेक व्यक्ति हेरेर नीति बनाउनु भन, नीति मार्फत व्यक्तिमा जानु पर्यो। यहाँ चाहिँ अहिले नेपाल विद्यार्थी सङ्घको नेतृत्वले के गरेको छ भने व्यक्ति हेरेर नीति बनाइएको छ, समस्या त्यहाँनिर हो। त्यही भएर अब पार्टीको निर्देशक समितिले चाहिँ नीति अनुसारको व्यक्ति चयन गरोस्, समस्याको समाधान हुन्छ।
यदि भएन भने भोलि के हुन्छ?
भएन, हुनुपर्छ, यो हाम्रो कुरा हो, सङ्गठनको कुरा हो, हुनुपर्छ।
त्यही त भएन भने भोलि तपाईँहरू रडाको देखाउनुहुन्छ,
नहुने कुरामा मैले सोचेकै छैन, हुन्छ।
नौ महाधिवेशन रडाकोमा परिणत हुन्छ। त्यसो हो भने
11औं महाधिवेशन, 11औं महाधिवेशन, हजुर हजुर, 9 वर्षपछि त्यो हुनुहुन्न, त्यो हुनुहुन्न।
सरी 9 वर्षपछि भएको महाधिवेशन रडाकोमा परिणत हुन्छ होइन?
र मैले त्यो रणाकोतिर मैले सोचेको नि छैन।
ल हुन्छ। ल मनोज मणिजी अलिकति कुरा गरौँ त। तपाईँ सभापति हुनुभयो नेवी सङ्घको भने चाहिँ के गर्नुहुन्छ? अथवा नेपाल विद्यार्थी सङ्घका विद्यार्थी प्रतिनिधिहरूले किन तपाईँलाई मतदान गर्ने, केही छ कारण?
लामो समयदेखि मैले नेपाल विद्यार्थी सङ्घको भूमिका निर्वाह गर्दै यहाँसम्म आइपुगेँ।
तपाईँको उमेर सोध्न मिल्छ?
एकछिन म जोड्दैछु, त्यसपछि उमेर म बुझ्छु।
लामो समय भन्नुभयो, अहिले 32 वर्ष उमेर राख्नु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, जोड्नुहोस्।
काका पुस्ताहरू अहिले पनि नेवी सङ्घमा किन मरिहत्ते गरिराखेका छन्, केन्द्रीय राजनीतिमा जाउन् भन्ने इच्छा छ विद्यार्थीको, कुरो के हो?
अब अपारदर्शी ढङ्गले गर्नुपर्ने कामहरू कुनै जरुरी छैन। सिसा चाहिँ छर्लङ्ग सबै कुराहरू बाहिरै छन्। म दूर दराजबाट पनि राजनीतिमा गर्दै यो काम रोल्पाबाट राजनीति गर्दै मैले त्यहाँको जिल्ला अध्यक्ष, त्यहाँको नेविसङ्घ केन्द्रीय समिति उपाध्यक्ष महामन्त्री हुँदै आजसम्म आइपुगेको छु।
रोल्पाबाट होइन तपाईँको राजनीति,
मेरो लामो अनुभवलाई एकपटक नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर सफल ढङ्गले सञ्चालन गर्ने र विधिसम्मत ढङ्गले नेपाल विद्यार्थी सङ्घलाई चलाउन सकिएन भने एक म जोड्दैछु, त्यो फेरि पनि म जोड्छु, त्यो निर्वाचनबाट आएको नेतृत्वले जति सक्छ नि, फेरि अर्को जो जस्केलाबाट छिरेर आएकोले फेरि पनि सक्दैन।
तपाईँ आइसक्नुहुन्छ?
म आऊ वा जो आओस्,
टिके प्रथाबाट आउने सम्भावना छ भन्ने सङ्केत गर्नुभयो।
यो त्यो विकल्पमा तपाईँ प्रवेशै नगर्नुहोस्।
होइन, देखिया हो नि त, यो विकल्प देखिया हो नि त।
हामी अहिले उम्मेदवारहरूले देखिरहेको कुरा के
पहिला त निर्वाचित प्रतिनिधिलाई विस्थापन गरेर टीका लगाएर ल्यायो नि त, होइन र?
त्यो चाहिँ प्रदीपजीको कमिटीलाई अधिवेशन गर्छु भन्दै गर्दा गर्न दिएको भए एउटा वेमा जान्थ्यो।
हो,
एउटा विशेष कारणले रञ्जितजी आउनुभयो, उहाँको नेपालको राजनीतिक सङ्क्रमणले यो वा त्यो रूपमा गर्दै लम्बिँदै होइन।
तपाईँहरू अनौपचारिक रूपमा टिके नेता भन्नुहुन्छ, टिके प्रथा भन्नु, खुलेर कुरा गरौँ न।
अब राजनीतिमा उहाँले त्यति धेरै हीनता, त्यति धेरै चाहिँ किन आरोप किन लगाउनु?
होइन, मैले यो व्यक्तिको कुरा गरिरहेको छैन, प्रवृत्तिको कुरा गरिरहेको छु मनोज मणिजी।
एउटा विशेष होइन विशेष अवस्थामा नेतृत्वमा आउनुभयो, विशेष अवस्थामा आउनुभयो, उहाँको काम गराएको तरिकामा मात्रै असहमति छ, उहाँलाई व्यक्तिगत आरोप किन लगाउनु
मैले व्यक्तिगत कुरा गरेँ होइन, प्रवृत्ति त्यो हुनसक्छ नि भनेर।
हो? त्यसैले यसपटक हामी पटक पटक अधिवेशन स्थगित भयो, तर पटक पटक अधिवेशन तय हुने र स्थगित हुने क्रममा यसपटक चाहिँ किन अधिवेशन उद्घाटन मार्फत सम्पन्न हुँदैछ त भन्दा नेताहरू पनि जिम्मेवार भइरहेका छन्। अब नेपाल नेताहरूले पनि नेविसङ्घको ह्याङबाट मुक्त हुन खोजिरहेका छन्। त्यो निर्वाचनबाट मात्रै सम्भव छ। म त्यसको पहिलो सकारात्मक पक्षमा तपाईँलाई बताउँ, आजभन्दा 3 दिन पहिले पार्टीको निर्देशन समितिले नेपाल विद्यार्थी सङ्घको 151 सदस्य केन्द्रीय समितिको विधान ल्याएको छ, जहाँ महिला, दलित, जनजाति, आदिवासी र 7 प्रदेशबाट 7 प्रदेशको चाहिँ संयोजक हुने गरेर उपाध्यक्ष सहमहामन्त्रीको व्यवस्था ल्याएको छ। सबैले राजनीतिक एउटा पोजिसनको एउटा ग्यारेन्टी गरेको छ। यो किनभने अबको 12 महाधिवेशनदेखि 32 वर्षको हद पनि ल्याएको छ। सँगसँगै म तपाईँलाई जोड्छु, यदि माथिल्लो तहमा निर्वाचन हुँदा पुग्दै गर्दा तलको पद स्वतः जाने विधान पनि गरेको छ।
यो महाधिवेशनमा त्यही भएर काका पुस्तालाई जिताउँ, लामो समय योगदान गर्नु भएको छ, अर्को वर्षदेखि दिउँला भन्ने कुरो आइरहेको छ होइन।
त्यसैले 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 होइन, म जोड्छु, त्यसैले हामी काका पुस्ता, नाति पुस्ता, समकक्ष पुस्ता हामी प्रतिस्पर्धा, ठिक छ, हामी प्रतिस्पर्धा गर्दैछौँ र केन्द्रीय समितिमा अध्यक्षको मात्रै निर्वाचन हुँदै छैन, सदस्यदेखि अध्यक्षसम्मको चुनाव हुँदैछ।
यो भित्रै सुन्निएको कुरा हो नि त। हुन्छ मनोज मणिजी, फेरि आउँछु
सबै साथीहरू अट्न सक्ने विधान यसपटक पस्किएको छ।
म विनिताजी कहाँ आउँछु।
त्यो विधानमा टेकेर गयौँ भने यसपटकको महाधिवेशन तपाईँले खोजेको जस्तो पोखरा वा यो वा त्यो भन्ने भन्दा हामी साँच्चीकै महाधिवेशनबाट निर्वाचनबाट स्थापित नेतृत्व स्थापित गर्ने दिशामा हामी सबै जाँदैछौँ र जान्छौँ पनि।
विनिताजी कहाँ? हस् विनिताजी, सत्य बोलिदिनुहोस् है, तपाईँलाई संस्थापन पक्षको उम्मेदवार भन्छन्, शेरबहादुर देउवाजीको नजिकको उम्मेदवार भन्छन् है बाहिर, हो नि है? हो।
म कसैको नामको उम्मेदवार अथवा कुनै पक्षको उम्मेदवार भन्न मन पराउँदिनँ। मैले आन्दोलन गर्दाखेरि शेरबहादुरका पक्षमा अथवा रामचन्द्रका पक्षमा गरेकै होइन। मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यका हैसियतले, पीकेको सोभि सभापतिको हैसियतले र नेविसङ्घको जिम्मेवार नेताको हैसियतले आन्दोलन गरेकी छु। लोकतान्त्रिक आन्दोलनमा शैक्षिक मुद्दाहरूमा आवाज उठाएकी छु। यसर्थ म भन्दैछु, म सिङ्गो नेपाली काङ्ग्रेस माओवादीको नेपाल विद्यार्थी सङ्घको उम्मेदवार हुँ, नेविसङ्घका साथीहरूको उम्मेदवार हुँ।
तपाईँलाई चाहिँ मत हाल्नुपर्ने किन? 3000 प्लस विद्यार्थी प्रतिनिधिहरूले तपाईँलाई मत हाल्नुपर्ने, नेवी सङ्घलाई यहाँ कुरा उठ्यो, विभिन्न समस्या छ होइन, 9 वर्षसम्म महाधिवेशन हुन सकेन, कारणको कुरा गर्दा नेतृत्वलाई पनि आरोप लगाउनु भयो तपाईँहरूले, हो भने त्यसलाई मान्ने हो भने तपाईँ नेतृत्वमा आउनुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। म नेपाल विद्यार्थी सङ्घमा आएँ भने म सबैभन्दा पहिला नेवी सङ्घलाई अनुशासित, लगनशील अनि प्रतिबद्धहरूको सङ्गठन बनाउँछु।
अहिले अनुशासित, लगनशील र प्रतिबद्धहरूको सङ्गठन होइन, त्यसो भए नेवी सङ्घ
काहीँ कतै खड्किएको छ, सङ्गठनभित्र सबै राम्रो मान्छे हुँदैनन्, सबै अनुशासित पनि हुँदैनन्। मैले खुलेर बोल्नुपर्छ, महाधिवेशनको सङ्गालमा नखुले कहिले खुल्ने? महाधिवेशन हुँदैछ यतिखेर आत्मआलोचना गर्ने पनि कुरा हो। म भित्र पनि अनुशासन नहुन सक्छ। म भन्दैछु अबको नेवी सङ्घ सृजनशील नेवी सङ्घ हुनुपर्छ, सङ्गठित प्रशिक्षित नेवी सङ्घ हुनुपर्छ।
त्यो छैन।
केही कमी छ, जति नेवी सङ्घ लोकतान्त्रिक पार्टीको भातृ सङ्गठन हो, जति हुनुपर्ने त्यो हामीले पाइरहेका छैनौँ अथवा हामीले देखाउन सकिरहेका छैनौँ।
हजुर, ल कुन्दनजी कहाँ आउँछु म।
अब नेवी सङ्घ सृजनशील वेमा जानुपर्छ भन्ने मेरो भनाइ हो।
कुन्दनजी, तपाईँ पनि सभापतिको प्रत्याशी होइन त, तपाईँलाई जिताउनु पर्ने कारण चाहिँ के त?
हजुर, हिजो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाखेरि हामीले र मैले गरेको सडकमा लगाएको आन्दोलन, मैले गरेको जनमत सङ्ग्रह, मैले गरेको कुकुर अभिनन्दन, मैले गरेको राजतन्त्रको सान्दर्भिकताको बहसले नै अहिले माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। अहिले राज्य पुनर्संरचनामा जाँदैछ। त्यो पुनर्संरचना हामीले गरेको आन्दोलन,
त्यसमा तपाईँको व्यक्तिगत योगदान ठुलो रह्यो? तपाईँले मैले मैले भन्ने शब्द प्रयोग गर्नुभयो, त्यही भएर सोधेको।
मैले भन्दा सुन्नु न, मैले नेतृत्व गरेको भन्दैछु, मैले नेतृत्व गरेको जतिखेर म पशुपति क्याम्पसको सोभि सभापति थिएँ, त्यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न पुनर्संरचना गर्दै शैक्षिक क्रान्ति र मुलुकको 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62-63 सालको परिवर्तनलाई ठुलो परिवर्तन हो, तर त्यो संस्थागत हुन सकेन। किन सकेन भने योग्य, सक्षम र बौद्धिक जनशक्ति नभएको कारणले। अब यो हामीले अहिले आएको परिवर्तन संस्थागत गर्नको लागि शिक्षामा व्यापक परिवर्तन गरेर शैक्षिक जनशक्ति उत्पादन सुन गरेका छौँ।
त्यसमा त बहसै गर्नु भएको छैन तपाईँहरूले। खै शिक्षामा व्यापक परिवर्तन गर्ने भन्ने कुरालाई बहसको मुख्य केन्द्रबिन्दु बनाएको खै?
तब सुन्नु न, यो कस्तो भयो भने सुन्नु न, आम सरोकारको विषयमा म तपाईँलाई भन्छु, एउटा उदाहरण दिएर भन्छु। के भन्छु भने मान्छेले गाई लखट्यो भन्दा त्यो समाचार बन्दैन, तर गाईले मान्छे लखट्यो भन्दा समाचार बन्छ। हाम्रो सङ्गठनभित्रका राम्रा कुराहरू प्रचार नभएका हुन्, नराम्रा कुराले ढाकछोप गरेको हुन्, मैले भन्दैछु।
त्यही कुरा सोधे नि त मैले तपाईँलाई, के छ त अब?
त्यो कारणले गर्दा हाम्रो भित्र बहस भएको छ। अब शिक्षामा चाहिँ धेरै रिसर्च सेन्टरहरू खोलेर धेरै प्राज्ञिक विज्ञहरू ल्याएर अबको 5 वर्षमा नेपालमा कस्तो जनशक्ति उत्पादन गर्ने, 10 वर्षमा कस्तो, 15 वर्षमा कस्तो, 20, 50, 100, 150मा कस्तो जनशक्ति उत्पादन गर्ने।
यो एजेन्डाको कारणले त कुनै पनि सभापतिले निर्वाचन जित्दै छैन नि यहाँ सभापतिका प्रत्याशीले।
होइन, यो एजेन्डा सुन्नु न, सबै राजनीतिकमा सबै कुरा आवश्यक हुन्छ।
होइन, यो त केवल दलीय राजनीति होइन, यो त विद्यार्थीहरूको राजनीति हो।
सुन, विद्यार्थीभित्र नि सबै कुरा कम्पोनेन्ट मिल्नुपर्छ, तर राजनीतिक एजेन्डा बिन भयो भने त भिडतन्त्र भइगयो नि।
अनि
नेपाल विद्यार्थी सङ्घ भिडतन्त्र, यहाँभित्र समस्या छ, यो सत्य हो, तर नेपाल होइन, गलत हो, गलत हो।
केही भिडतन्त्रको रूपमा रूपान्तरित भइसक्यो भन्ने आरोप छ नि।
यहाँभित्र केही समस्या छन्, सत्य हो, तर नेपाल विद्यार्थी सङ्घ भिडतन्त्र होइन। नेपाल विद्यार्थी सङ्घ भनेको नेपालको मेयो विद्यार्थी सङ्गठन हो भन्ने कुरा तपाईँलाई यो कुरा अवगत गराउन चाहन्छु।
ल मनोज बडेजी, कार्यक्रमको अन्त्यतिर छौँ होइन। त्यसो भए अबको नेवी सङ्घ, आउँदो नेवी सङ्घ कस्तो भएर आउँछ? एउटा कुनै पार्टीको भातृ सङ्गठनको रूपमा मात्रै बुझ्ने भन्दा पनि विद्यार्थीहरूको एउटा सङ्गठन जो भविष्यका कर्णधार, अझ कतिपय अवस्थामा त वर्तमानका पनि कर्णधार हुन्, विद्यार्थीहरूकै एक खालको कर्णधार पनि हुन्, उहाँहरूकै कतिपय अवस्थामा नेतृत्वदायी भूमिका पनि छ।
वर्तमानका साझेदार।
जस्तै आन्दोलनमा त उहाँहरू अगाडि जानुहुन्छ होइन, उहाँहरू देखिने हो नि त, यसले त एउटा सङ्केत गर्ने हो नि त अबको सम्पूर्ण राजनीति कता जाँदैछ, अथवा तपाईँहरूले दिएको सन्देशले अहिले ठुला दलहरू अहिले सहमत, राष्ट्रिय एजेन्डामा सहमत हुनु पर्ला होइन, एक खालको सन्देश पनि दिनु पर्ला। संसदभित्रको सबैभन्दा ठुलो दलको भातृ सङ्गठन यो होइन, कस्तो खालको सन्देश दिन्छ त्यसले नेवी सङ्घको महाधिवेशन?
म तपाईँलाई दुईवटा कोणबाट म तपाईँलाई क्वेसनको एन्सर दिन चाहेँ। पहिलो कुरा के भने नेपाल विद्यार्थी सङ्घको विधिसम्मत ढङ्गले निर्वाचन मार्फत नेतृत्व आयो भने त्यसले लिने आकार एउटा हुन्छ।
तपाईँले विधि सम्मत भनिरहनु भएको छ, निर्वाचन मार्फतै हुनु पर्यो।
तर म जोडेँ त्यो विधिसम्मत निर्वाचन मार्फत, यस निर्वाचनबाट आएको नेतृत्वले जति त्यसले कोर्स लिन सक्छ नि, यो वा त्यो रूपमा आएको नेतृत्वले लिन सक्दैन। पहिलो कुरा
यो वा त्यो रूपले नै नेतृत्व आउँदैछ भने तपाईँ आशंका गरिरहनु भएको छ, यसको अर्थ
म तपाईँले जोड्न खोजिरहनु भएको छ नि, अबको नेविसङ्घ कस्तो आउँछ भन्ने कुरा तपाईँले जोड्दै गर्दा मैले त्यो मात्रै जोड्न खोजेको पहिलो कुरा। र दोस्रो कुरा, अबको नेविसङ्घ आवधिक सोभियत निर्वाचनको लागि फागुन 14 गतेको लागि सोभियत निर्वाचनको लागि मिति तय भइरहेको छ। कङ्ग्रेसको भातृ संस्था नेविसङ्घ हो। कङ्ग्रेस बलियो हुनुलाई त्यसको नर्सरी नेविसङ्घ बलियो हुनु जरुरी छ। भोलिको गाउँपालिका र नगरपालिकाको निर्वाचनको लागि तपाईँले भन्नुभयो काका समूहै भन्नुहोस्, म त्यसलाई स्वीकार्छु, मान्नुहोस्, पुस्ता नै भन्नुहोस्, म त्यसलाई स्वीकार्छु।
काका पुस्ता,
यही समूह नै गएर भोलि गाउँपालिका नगरपालिका र बुझेँ, मैले बुझेँ, उहाँहरू नै गएर त्यो निर्वाचनमा प्रत्याशी बन्न जाने हो।
मैले भनेको कुरो होइन, कोट अन कोट काका पुस्ता।
त्यसका लागि पनि बलियो नेविसङ्घ बन्न आजको जरुरी हो। तेस्रो कुरा, अब विद्यार्थी आन्दोलनको रूप र शैली फेरिएको छ र फेर्न जरुरी छ। आन्दोलनमा हुमिदी गर्दाको एउटा कोर्स र अबको निर्माण र सृजनशील विद्यार्थी आन्दोलनले लिएर जानुपर्ने कोर्स हाम्रो जिम्मेवारी होइन। हामीले यही ढङ्गले चल्छौँ। नेपालको विद्यार्थी आन्दोलन राजनीतिक प्राप्तिपछि सबै कुरा संविधान सभाले वा सांसदहरूले वा काङ्ग्रेसका शीर्ष नेताले चलाएर चल्छ। अब त्यसको बारेमा डिस्कोर्स हुन जरुरी छ कि छैन?
जरुरी त धेरै थियो नि, खै त्यतातिर तपाईँहरू केन्द्रितै हुनुभएको छैन, जरुरीतिर कहाँ केन्द्रित भएको छ?
छ नि, छ। त्यसका लागि नेविसङ्घभित्रको आवधिक अधिवेशन गाउँ, मैले भरे जोडेँ फेरि, क्षेत्रदेखि केन्द्रसम्म, स्कुलदेखि विश्वविद्यालय सङ्गठनले अद्यावधिक गर्दै नेविसङ्घले बलियो र सङ्गठित नेविसङ्घको रूपमा लैजानुपर्छ।
अब 9 वर्षमा बल्ल भयो, अब कहिले हुने हो अर्को 9 वर्ष? होइन होइन, यो सुन्नुहोस् न, नेवी सङ्घको नेतृत्व सत्ता रहेछ के, यो सत्तामा गइसकेपछि कोही पनि त्यहाँबाट फर्केर माथि सांसदै हुन चाहँदो रहेछ। रञ्जितजी हुनुभयो, बल्ल छोड्ने तयारी भयो होइन त, सबैको भोलि त्यही त रहेछ नि। यहाँ बसुन्जेल पकडमा राख्ने, सत्ताको रूपमा यसलाई प्रयोग गर्ने, त्योभन्दा माथि राजनीतिक करियर सुधार्नको लागि नेवी सङ्घको प्रयोग र दुरुपयोग गर्ने।
फेरि पनि मैले जोड्न चाहेँ, नेपाल विद्यार्थी सङ्घमा नेतृत्व गर्नुभएका अग्रजहरू पार्टीको नेतृत्वमा मात्रै होइन, वैज्ञानिक पनि हुनुभएको छ। अमेरिकामा अहिले यादव पण्डित वैज्ञानिक पनि हुनुहुन्छ, सफल बिजनेसम्यान पनि हुनुहुन्छ, सफल प्रशासक पनि हुनुहुन्छ।
ल ठिक छ, मैले मूल प्रवृत्तिको कुरा गरेँ।
त्यसैले नेवी सङ्घमा लागेका साथीहरू अब्बल छन् भन्ने कुरामा चाहिँ सत्य कुरा हो।
ल ठिक छ कुन्दनजी, ल ल भन्नुहोस् त अबको नेवी सङ्घ कस्तो?
अबको नेवी सङ्घ चाहिँ सक्षम हुनुपर्छ। अन्त होइन, सक्षम नभएको कुरा कस्तो भने 8 वर्षसम्म अधिवेशन नभएको कारणले नेवी सङ्घमा थोरै डिफेक्ट छन्, त्यो कुरा सत्य हो।
अहिले सक्षम छैन यसको अर्थ?
सत्य कुरा हामीले स्वीकार्नुपर्छ। नेपाल विद्यार्थी सङ्घ सक्षम सबल, म नयाँ नेवी सङ्घ होइन, पुरानो नेवी सङ्घ, गर्विलो नेवी सङ्घ बनाउनु पर्छ। र जुन नेपाल विद्यार्थी सङ्घको तत्कालीन शासकहरूले पञ्चायतमा के भन्थे भने जा त्यहाँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ ठोक, अरू विद्यार्थी सङ्गठन भन्दा भन्थे कसरी चिन्ने भनेर त्यतिखेरका अफिसरहरू, पुलिस अफिसरले सोद्धा जो अलि अगाडि बढ्छ, जो छाती चौडा बनाउँछ, जो आफ्नो कुरा भन्दा नि अरूलाई छेक्न खोज्छ, त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घ हो भन्ने नेपाल विद्यार्थी सङ्घको त्यो ओरिजिनल पहिचान हो।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, छिटो भन्नु पर्यो। त्यसैतिर लैजानुहुन्छ तपाईँले होइन, नेतृत्व पाउनुभयो भने।
त्यो नेपाल सुन्दै के अरे त्यो नेपाल विद्यार्थी सङ्घ बनाउन र देशैभरिका साथीहरूलाई नेपाल विद्यार्थी सङ्घ भन्दा गर्व लाग्ने नेपाल विद्यार्थी सङ्घ निर्माणको लागि मेरो उम्मेदवारी।
हस्, विनिताजीबाट कार्यक्रम सक्छौँ। अबको नेविसङ्घ कस्तो?
हजुर, अबको नेवी सङ्घ सबै सङ्गठनहरूको छाता सङ्गठनको रूपमा रहनुपर्छ, सबै सङ्गठनहरूको अगुवा सङ्गठनको रूपमा रहनुपर्छ। विगतमा नेवी सङ्घ को जुन साख थियो, जुन गौरव थियो, त्यो गौरवलाई फेरि पनि नेपाल विद्यार्थी सङ्घले शैक्षिक मुद्दा, राजनैतिक मुद्दा, आर्थिक मुद्दाहरूलाई सम्बोधन गरेर आफ्नो साखलाई जीवन्त राख्ने खालको हुनुपर्छ।
हजुर, हस्, विद्यार्थीको मुद्दा चाहिँ छायामा परिरहन्छन् सधैँ होइन।
मैले शैक्षिक मुद्दा भने शैक्षिक मुद्दा विद्यार्थीको मुद्दा हो।
हुन्छ ल बिन्दाजी, कुन्दनजी, मनोज मणिजी, तपाईँहरू तिनैजनाले त सभापतिमा निर्वाचित हुनुहुन्न, एकजनाले जित्ने होला, अरू पनि हुनुहुन्छ मैदानमा होइन। जसले जिते पनि नेतृत्वमा देखिने गरी जो गए पनि विद्यार्थी राजनीतिको र समग्र राजनीतिलाई खालको सकारात्मक सन्देश दिने गरी नेविसङ्घको महाधिवेशन सम्पन्न हुँदै राष्ट्रिय मुद्दाहरूमा त्यहाँभित्र विद्यार्थीका मुद्दाहरू पर्छन्, त्यसमा केन्द्रित हुनको लागि आफ्नो ठाउँबाट पहल गर्नुपर्ने यतिखेरको आवश्यकता छ राष्ट्रको लागि। त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद र व्यक्तिगत आकाङ्क्षाको
धन्यवाद।
धन्यवाद।
लागि शुभेच्छा पनि हुन्छ।
Thank you.
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेविसङ्घका सभापतिका उम्मेदवार मनोज मणि आचार्य, त्यसै गरी सभापतिकै अर्का उम्मेदवार कुन्दन काफ्ले र विनिता अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Cable Zoom, नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।